नमस्ते एन्ड जय मसीह सबैजनालाई। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। हामी पनि यहाँ सन्चै छौँ। म चाहिँ भर्खर कामबाट आएको हो। अनि फ्रेस भइवरी यहाँ बुढाले खाना रेडी बनाएर राख्नुभएको छ। अनि यहाँ साथमा छ फुलकोपीको सब्जी पकाउनु भएछ। अनि यहाँ छ सुँगुरको मासु।
ग्रेभी।
ग्रेभी गरेर बनाउनु भएको छ। अनि यहाँ छ के अरे यो गुन्द्रुकको अचार बनाउनु भएको छ है।
झोलसँग ग्रेभी। गन्द्रुकको अचार, गन्द्रुक।
गुन्द्रुकको अचार। यो थिचेको यो बटन थिच्नु न।
गन्द्रुकको अचार।
हाल्दै।
के?
अचार।
थोरै हाल्नु भयो। पिरो छ नि।
गुन्द्रुकको अचार खाने छ भिज्छ।
काम गर्दा
आज चाहिँ सानो छोरी सुतिरहेको छे, अर्को छोरी स्कुलमा छे, राति भएको छ। यहाँ चाहिँ कन्सर्ट अरे उसको चाहिँ 8 बजीसम्म भन्दै थिए। ल खायौँ ल हामीले चाहिँ। हजुरहरू पनि खाना खानु होला राम्रोसँग। भक्लक्क सुत्नु जस्तै भएको छ हौ, गलेर भुतुक्क भएको छ।
हरियो खान्छ होइन?
के हड्डी मनपर्छ मलाई, हड्डी उयो भएको। कस्तो पिरो बनाएको थियो जसलाई चाहिँ खोइ।
मासु सब्जी पिरो बनाएको थियो त। एउटा खुर्सानी हालेको छैन।
यो काउली त पिरो रहेछ नि त।
काउली त काउली खाँदैन तिमीले।
मलाई आज मासु खानु मन थिएन क्या। खुट्टाको अचार बनाउँछु भन्नुभयो, अनि म त अचार पकाउनु भएछ क्या भनेको।
सघाउनु।
करेलाको तरुवा बनाउनु पऱ्यो भनेको थिएँ, नसकिने रहेछ गलेर आएपछि बनाउन।
के कागज लाग्यो यो? कस्तो अमिलो छ।
के?
गुन्द्रुकको अचार।
गुन्द्रुकको अचार।
गुन्द्रुकै पहिला अमिलो रहेछ, अनि कागती आधी हालेको त झन् चुप भयो।
गुन्द्रुक मिठो खालको गुन्द्रुक हो नि त हो। मलाई चाहिँ गुन्द्रुकको अचार नि अचारभन्दा झोल मनपर्छ। शनिबार चाहिँ नि कामबाट आउँछु होइन, अनि कामबाट आएपछि त्यो सुरुको खसीको मासु छ नि, त्यो मासु भिजाइरहनु, भात सात चाहिँ सबै पकाउनु कि बसाइरहनु, त्यो मासु भिजाएर राखिरहनु। अनि झोल क्या पातलो झोल हुन्छ नि, पातलो झोल बनाएर भात खानुपर्छ। कस्तो लट्टेको साग पकाएर खानु मन लागिरहेको छ, लट्टेको साग चाहिँ ल्याउनु। लट्टेको साग भुटो अनि खसीको मासु पातलो बनाएर झोल बनायो। के?
यो आलु पनि मिठो हुन्छ त, गुलियो नहुँदो।
गुलियो हुँदैन यो आलु।
हड्डी मात्रै हालिरहेको छु। हड्डी मात्रै ल्याएको त आलु।
बेबीलाई किन लुगा ओढाइदिएको हौ, स्वेटर लगाइरहेको रहेछ, ज्याकेट। पानी।
त्यसरी मैले तेल ननिकालिकन पकाएको छ। सोह्र मासुमा तेल निस्क्यो।
आज हामीलाई कम्पनीमा उयो दिएको क्या, सुप बाँडेको, चिकन सुप। के खालको सुप हो नि, चिकन सुप बाँडेको थियो। अनि एउटा क्रन्ची क्रन्ची खालको बिस्किट हुँदो रहेछ सानो सानो, सुपमा नि हो त्यस्तो हालिदिँदो रहेछ।
त्यत्रोजनालाई कसरी कसरी पकाएर गर्दो रहेछ कि?
अँ, पकाएर।
क्यान्टिन मान्छे बोलाउँछ होला न?
क्यान्टिन होइन, म्यानेजर उयोहरूले, म्यानेजरहरूले, पिएहरूले बाँड्छ।
त्यत्रोजना छ त अनि यत्रो डोलमै ल्याउनु पर्ला।
अँ, ट्रेमा खनाउँदै दिन्छ। बाँडेको थियो। फोन गर्छु, फोन उठ्दैन, फोन गर्छु, फोन उठ्दैन ब्रेकमा। म त कहाँ चाहिँ दोकान छैन भन, नानी लिएर बजार पो जानुभयो क्या जस्तो लाग्यो, फेरि सुतेको पो हो कि क्या हो जस्तो पनि लाग्यो। मिठो भएछ त कोपी, फ्यात्त भएन नि त धेरै, यस्तै मनपर्छ। अझै अलिकति पाकेछ। पहिले मसला पकाउनु भयो। अर्थोक अर्थोक सब्जी पकाउँदा नि जहिले पनि हो त्यसरी पकाउनु। फर्सी पकाउँदा मात्रै हाल्नु पर्दैन अदुवा लसुन पिसेर। फर्सी गट्टाहरू पकाउँदा यहाँ छ पानी हो। लसुन पड्काउने, मेथी पड्काउने, त्यही हो फर्सी पकाउनु, गट्टाहरू पकाउँदा। थोरै।
ल ल ल।
सरी है साथीहरू, मेरो चाहिँ नानी सुतिरहेको थियो नि त, नानी उठेर रुन थाल्यो। अनि उहाँले चाहिँ छिटो छिटो गरेर खाना खाएर निस्किनु भयो। नानीहरूतिर कोही छैनन्, दिदी चाहिँ पनि स्कुलमा प्रोग्राम छ। अनि छिटो छिटो गरेर खाना खाएर जानुभयो उहाँ चाहिँ। अहिले चाहिँ म यहाँ एक्लै छु। अब बेबीले माममा खाने होला।
स्ट्रबेरी हो, सानो मसँग बजार जान्छ, स्ट्रबेरी खान, हटडग खान जान्छ, चिप खान जान्छ, क्यान्डी खान जान्छ सानो। क्यान्डी खान्छ ल, चिप खान्छ। त्यो कहिले कोक राखेको रहेछ कि?
कहाँ?
कोक हुँदैन, खाँदैन भनेको त। त्यसो भए मलाई त फेरि कस्तो भनेको मान्छे।
के के सिक्छ हौ बेबीले?
मलाई त रिस पनि उठ्यो, हाँस पनि उठ्यो क्या।
के के सिक्छ सिक्छ। फोन नदिनु है जति।
हुँदैन सानो, हुँदैन, यसो हुँदैन भनेको कि मलाई।
त्यसो
मम्मी जाने भनेको बेबी।
मम्मी जाने, भरे आमा जाने, भरे आमा जाने
मलाई यत्रो यत्रो खाना ल्याइदिनु न। कस्तो बटुकामा हालेर ल्याउनुपर्छ नि हौ। भयो। ग्रेभी भयो क्या धेरै।
गर्ने बाथरुममा त्यसरी राम्रो भयो नि। त्यो बनाएर बाथरुम जान दिएको छैन।
बाथरुम जान दिएको छैन।
ऊ पनि पस्नै पर्छ बाथरुम। बकेट लगेर डुबाइसे। किन यसले हिन्की भन्थ्यो भनेको त अब के हालेपछि बाथरुममा भएको सबै कुरो थियो, ती बाथरुममा हालेपछि लगेर। त्यहाँदेखि कस्तो झगडा गर्ने भएको थिएँ। फोनमा जे देख्छ त्यही चाहिन्छ उसलाई।
फोन दिने काम नगर्नु है अबदेखि।
त्यसले फोन खेलाउँदैन, त्यति साह्रो दिँदैन होला।
दिनु हुँदैन जतिखेर पनि। हिजो आज बिहानै उठ्नुपर्ने थियो नि त, अनि कामसाम छिटो छिटो सकेर गएर सुत्न गएको, 5 बजीतिर सुतेको थिएँ होला है। हो, भरे त के को 5, 5:30 बजीतिर सुतेको थियो। राति त सुत्दिनँ त। त्यो ललिपप हान्ने एउटा बट्टा हुन्छ, कटक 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 पारेको पारै गरेर सुत्नु नदिएर डिस्टर्ब गरेर।
सबै पोखे छ नि यहाँ।
मेरो पालो जस्तो फाल्दै जस्तो गरेर खाएको छ। कतिखेर सुतेको नि, त्यही पनि के को सुत्छे, खुट्टा नाङ्दै हिँडिरहेको छु। कराएपछि सुतिएँ नि। बिचमा सुते जस्तै गर्छे, तर घुमेर फिरेर चाहिँ फेरि मैसँग आउनुपर्छ भित्तामै सुत्न। एकछिन मात्रै सुत्छे, नाटक ढर्रा पार्छे, आइपुगिहाल्छ फेरि। एउटा बोसो खाइदिनु। मलाई आज मासु खानु मन थिएन नि त, रेगुलरै मासु, मासु नै मासु कस्तो हुन्छ, पकाउँदिनँ मासु भन्दै हुनुहुन्थ्यो। मासु पकाउनु भएछ, काममा पनि खाइनँ मैले धेरै, एक दुई पिस हालेँ, त्यही हो खाएको। अब पकाएपछि खानै पऱ्यो, अलिअलि खाँदिनँ भन्दा भन्दै खाइयो। सुँगुरको बोसोसँग भात।
हस् त, मैले चाहिँ खाना पनि खाइसकेँ। यहाँ सबै सक्यो। यहाँ हड्डी छ, यहाँ अलिकति सब्जीको ग्रेभी छ, अनि यहाँ कागती छ, कागती छैन, मैले खाइसकेँ। अनि यहाँ एक पिस मासु मात्रै उब्रेको छ। यो अचार छ, अचार चाहिँ राख्नुपर्छ, भोलि काममा पनि लानुपर्छ बिहान। अब हाम्रो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, like, comment, share and subscribe गर्न नबिर्सिनु होला भन्दै सबैजनालाई bye bye and good night, see you soon next भिडियोमा। अनि हाम्रो भिडियो हेरेर सबैजनाले धेरै माया गरिदिनु होला।